अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ र रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। रासोपा अरू कुनै मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दामा छ, आफ्नै स्वतन्त्र अस्तित्व रासोपा उभिएको छ। यसबारेमा होस् भन्ने कुरा सम्मानित सदनलाई बताउन चाहन्छु। जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ, हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोले त्यसैलाई हाम्रै भाष्य प्रमाणित गर्ने किसिमको जालसाजी क्रियाकलाप भयो। हामीलाई त्यसमा आपत्ति छ। सम्मानित महोदयबाट यो कुरा म स्पष्ट गर्न चाहन्छु। र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए सजिलो हुन्थ्यो, फेरि पनि म स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति आपत्तिजनक छ। त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने धारणा हो। प्रधानमन्त्रीले यसबारेमा बताउनु पर्नेछ। हामीलाई लाग्छ कि हामीले सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर यही सदनबाट, नेपाली जनताले चुनेको सदनबाट हस्ताक्षर प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। प्रधानमन्त्रीले राष्ट्रले बनाउने, प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई एउटा प्रश्न खडा गर्ने अभिव्यक्ति दिनुभयो। आपत्तिजनक छ। कुरा हामीले हाम्रो ढङ्गले भन्न पाउनु पर्यो, त्यो हामीले भन्न पाएनौँ। प्रधानमन्त्रीज्यूले स्पष्ट जवाब दिनुहुनेछ भन्ने विश्वास मैले लिएको। प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति अनुरोध गर्न चाहन्छु कि कहिले 17 कहिले चाहिँ उहाँ 35,000 लडाएको होइन, 7,000 मात्र भनिदिनुहुन्छ, कहिले 5,000को चिन्ह भन्नुहुन्छ, कहिले कम्फोर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु। विशेष अन्य मुद्दा त राजनीतिक कुरा होला, राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा, देशको सार्वभौमताको मुद्दामा त्यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय, हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिममा यहाँ ल्याइयो, यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याजको पक्षमा छ, सरकारलाई तयार छ, किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेलामा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई जानेका छौँ, यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरा भन्न चाहन्छ र रासोपा खडा भएको छ, उभिएको छ, सत्ता पक्षभित्र कुनै दल कुनै दलका नेताहरूको लागिरहेका छन् कि स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश जिरोमा गए पनि विधेयक मार्फत चाह्यो भने 15 दिन गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन्। दलले हामीले कमिटमेन्ट गरेको हामी तयार छौँ, यसलाई अगाडि बढाउनु पर्यो, पीडा दिनु भएन। यो संसदका धेरै कामहरू छन्, म छोटकरीमा सकिहाल्छु। यो संसद दलले बनाउन मिल्छ, दलले जे निर्णय गर्यो अरू बाँकी रहेका मान्यज्यूहरूको, त्यसकारणले यसमा हामी पक्षमा छौँ, पक्षले उठाएका सही ठाउँमा प्रतिपक्षमा एक ढिक्का सरकारले गरेको राम्रो सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यसकारणले हाम्रो आफ्नै एउटा स्पष्ट धारणा छ। यो संसदले गर्नुपर्ने थुप्रै कामहरू छन्। अहिले शिक्षा ऐन कहाँ गयो, निजामती कहाँ गयो, कुरा कहाँ गयो, कुरा छ, ऐनको कुरा छ। मनी लन्ड्रिङको विषयमा देशलाई ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म यत्रा कामहरू सदनमा छन्। सदनमा यत्रो कामहरू हुँदा हुँदा शीर्ष नेताहरूको उहाँहरूलाई यो सदन रोकिन्छ सभामुख महोदय?
यो कदापि स्वीकार्य छैन। सभामुख महोदय, जनतामा संसद रोकिन्छ भने रोकियोस्, नेताहरूको मुद्दामा, पार्टीका संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय।
जनताका मुद्दामा संसद रोकियोस्, नेताहरूको मुद्दामा, पार्टीका मुद्दामा संसद रोकिने कुरालाई गर्दैन। त्यसकारणले अत्यन्त जरुरी कुरा हो, संसदीय समितिहरू नभएर यस्तो धेरै अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस्।
त्यसकारणले अत्यन्त जरुरी समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा गम्भीरतापूर्वक लिइयोस्।
हाम्रै दलले संकल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ।
दलले संसद संकल्प प्रस्ताव दर्ता गरेको छ। त्यसमा पनि केही कारवाही भएको छैन।
कतै केही कारवाही भएको छैन।
क्लोजिङको समय सभामुख महोदय, व्यापारीहरू असार मसान्तमा ब्याज तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका पर्ने छ यहाँ।
समय व्यापारीहरू असार मसान्तमा कसरी होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा पर्ने छ यहाँ।
कयौँ राजनीतिक कर्मीहरूले भन्नुपर्ने, व्यापार छ, व्यवसाय जागिर गर्नुभएको छ, सानको जिन्दगी बाँचिरहनु भएको छ।
कयौँ राजनीतिक भन्नुपर्ने व्यापार छ, जागिर गर्नुभएको छ, सानको जिन्दगी बाँचिरहनु भएको छ।
जसले व्यापार जागिर गरेर बाँचेको मसान्तमा नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ।
जसले व्यापार जागिर गरेर आज यो असार मसान्तमा बैंक नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ।
बोल्नु पर्दैन, ब्याज पीडितका बारेमा बोल्नु पर्दैन, सहकारीले मान्छेहरूले आत्मदाह गरेका छन्।
बोल्नु पर्दैन, पीडितका बारेमा बोल्नु पर्दैन। सहकारीका मान्छेले आत्मदाह गरेका छन्।
यो माइतीघरमा लाइन लागेर बसेका छन्।
यो माइतीघरमा लाइन लागेर बसेका मुद्दामा बोल्नु पर्दैन, सदन रोकिन्छ जनताको मुद्दामा रोकिन्छ।
सदन रोकिन्छ जनताको मुद्दामा लाखौँ मान्छेहरूलाई पीडित बाटो अवरुद्ध छ।
लाखौँ मान्छेहरूलाई पीडित बनाएर बाटो अवरुद्ध छ।
आपतकालमा केस तयारी गरियो सरकारले, त्यसबारे जति रोपाइको समयमा सभामुख महोदय भएको छैन, खाद्य समस्या आएको छ।
आपतकालमा केस तयारी गरियो सरकारले, अनभिज्ञ रहेर अहिले समयमा 30% पनि रोपाइ भएको छैन, खाद्य सङ्कटको समस्या आएको छ।
विषयमा बोल्नु पर्दैन त्यसकारणले सभामुख महोदय, म गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु संसदको गरिमालाई दलहरूले आफ्नो लडाइँ बनाउनु हुँदैन।
विषयमा सदनमा। त्यसकारणले गम्भीरतापूर्वक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि गरिमालाई दलहरूले आफ्नो जुङ्गाको लडाइँ बनाउनु हुँदैन। पक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व प्रतिपक्ष दलहरूसँग एक ठाउँमा, एक ठाउँमा फरक मत भएको ठाउँमा फरक मत, सरकारले गरेको राम्रो कामलाई खुला हृदयले सरकारले भ्रष्टाचार विरुद्ध अभियान सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ, तर ज्वरोसम्म काटेर भएन अन्त्यमा
भूमिकामा रहँदा आफ्नै अस्तित्व प्रतिपक्ष दलहरूसँग एक ठाउँमा फरक मत भएको ठाउँमा फरक मत, सरकारले गरेको राम्रो कामलाई सरकारले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ, सरकारलाई स्याबास भन्न चाहन्छौँ, जोरोसम्म काटेर भएन भन्न चाहन्छौँ। अन्त्यमा सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, यो ब्याज सम्बन्धी अध्यादेश जिरोमा गएको छ, त्यसलाई बिउताउनको निमित्त एउटा प्रतिस्थापना विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रूपमा तयार छ, सदन तयार जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निम्ति ऐनहरूलाई संसदीय समितिहरू सुचारू गर्नको निम्ति तयार हुनु पर्यो भन्ने अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु।
यो ब्याज सम्बन्धी जुन जिरोमा गएको छ, त्यसलाई एउटा विधेयक मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ, सदन तयार, जनताका अगाडि ऐनहरूलाई संसदीय समितिहरू सुचारू गर्न तयार हुनु पर्यो गर्दै आफ्नो भनाइ।
धन्यवाद।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्देन संक्षिप्तमा अभिव्यक्ति दिनुहोला।
सभामुख महोदय, अवश्य संक्षिप्तमा आफ्नो कुरा राख्नेछु।
अवश्य आफ्नो कुरा राख्ने।